Presented by Mediascape. Co-presented by Cubot Smartphone. Simple and trust.
Powered by Nemico Healthy Food, Healthy Mood. NIU Electric Scooter. Sponsored by
DAV Sushil Kedia, Vishwabharati.
Rowa Smart TV, High-Tech Google Android TV.
Idea Appliances. Internet partner, Vianet. Furniture partner, QNU Furniture. IT partner, Online Multimedia. Supported by Thomson LED TV, Shrestha Tailoring, Hair and Shanti Salon, Caliber Shoes, Greatest Appliances, Dubai Best Brand अब नेपालमा।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
काने खुसी गर्दै बित्ने बिहानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
तिमी यहाँ?
किन म यहाँ आउनुहुन्न र? यहाँ बोर्ड रहेछ र रानी not allowed भनेर।
तिमी आफूले आफूलाई कन्ट्रोलै गर्न नसक्ने गरेर किन पिउँछौ?
यो सब तिमीले गर्दा हो।
What? मैले के गरेँ?
तिमीले केही गरेनौ त्यही भएर।
रानी, you are drunk. तिमी अहिले घर जाऊ, पछि कुरा गरौँला।
घर जाऊ रे? यति ड्रङ्क भएको केटीलाई घर पुऱ्याउन कता कता झन् घर जाऊ। यत्रो वर्ष तिम्रो बकवास गीतको रिहर्सल सुन्ने मैले, अनि फाइनल चाहिँ अरू कसैले?
बकवास? मेरो गीत बकवास?
बकवास।
एक्सक्युज मी, मैले कहिले नि बकवास चाहिँ गाइनँ ल।
सुन्ने मैले कि तिमीले? तिमी लकी रहेछौ, फाइनल गीत सुन्न पायो।
ए साँच्ची, ऊ मेरो साथी रानी।
साथी रे? बच्चादेखिको साथी चाहिँ कसले भन्छ नि?
ओके, ऊ मेरो बच्चैदेखिको साथी।
तर मलाई साथी मात्र चाहिँ लागेन है।
के भो, के सोचे कि?
उपुको बारेमा।
किन, के भएर उसलाई?
के गर्दै होली? नयाँ मान्छेसँग कम्फर्टेबल छ कि छैन?
तिमीले उसको बारेमा सोच्नु राम्रो हो।
खुसी लाग्छ। उपासनाको बारेमा केयर गर्ने हामी सबैजना छौँ, तर कहिलेकाहीँ डर लाग्छ कतै केयरको नाममा हामीले उसलाई अझ धेरै बाँधेका पो छौँ कि।
तिमीले पहिले भन्नु पर्दैन।
वाट? तिमीले कुनै केटीले प्रपोज गरेको सुनेछौ? त्यो काम तिम्रो हो, जुन अझै बाँकी छ।
अधिकार खोज्ने बेलामा 50-50, अहिले आएर तिम्रो काम हुँदैन मबाट।
मबाट नि हुँदैन।
स्योर हुँदैन?
या।
बाहिर निस्क। मलाई जिन्दगीभरि तिम्रो साथ चाहिँदैन, तर तिम्रो साथ रहन्जेल जिन्दगी चाहिन्छ।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी।
रोक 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 न।
बहकिने तिम्रो मन जान्छ जता नि, वर्षभरि झर्ने बादलको पानी।
बाहिर आऊ न। मिस्टर सिद्धार्थ, तिमीले भन्छौ कि भनेर कति पर्खे, तर कहिल्यै भनेनौ। तिम्रो पालो मेरो पालो सोच्दा सोच्दा त लाइफै सिद्धेला जस्तो लाग्यो। सो आफै भन्दैछु, म उपासना तिमीलाई अति नै माया गर्छु। तिमीसँग हाँसी खुसी लाइफ बिताउनु मन छ। Please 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 please.
Thank you.
भनिन्छ सम्बन्धहरू स्वर्गमा भगवान्ले बनाउँछ, तर हाम्रो सम्बन्ध तिमीले यो लभ स्टेसनमा बनाइदियो। आज तिमीलाई भेट नभएको भए हाम्रो एकअर्काको फिलिङ्स हामीलाई रियलाइजै हुँदैन थियो। Thank you.
जुन बनी नै बादलले ढाकिदिन्छ, हेर्छन् तिमीलाई यहाँ वहाँ, यी आँखा दुवै मेरा मायालु, तिम्रो मिठो कल्पनामा हर दिन।
तँलाई एउटै गीत गाउन अल्छी लाग्दैन भने? कति न नारायण गोपालै बन्छ जस्तो।
प्र्याक्टिस गर्न नहुने तँलाई थाहा छैन? Practice makes man perfect.
त्यसो भए आफ्नो ठाउँमा जा नि त।
के भन्छ भन्छ। हिजो देखिस् उपासनाले कस्तो राम्रो गिटार बजाएको, त खुब घमण्ड गर्दैछ त, मैले बाहेक अरू कसैले बजाउन सक्दैन भनेर। सुन, त मान या नमान यो कुरा सत्य हो, तैँले एक्सेप्ट गर्नै पर्छ कि हिजो उपासनाले गिटार बबालै बजायो, बुझिस्?
त मेरो साथी कि त्यसको साथी?
साथी त सबैको साथी हो नि, तर तैँले त्यो कुरा एक्सेप्ट गर्नु पर्यो नि। साँच्ची सुन त, तँलाई त्यस्तै गिटार बजाउने एक्स्ट्रा रकिङ टाइपको केटी मनपर्छ होइन नि?
जित।
तर के गर्ने, उपासना सिम्पल छे, तँलाई जेठी केटी सिम्पल केटी मन पर्दैन भनेर मलाई थाहा छ। तर यार इभान, उपासना सिम्पल सरल, अझ क्या क्युट छ यार। तर के गर्ने यार, हिजो डेटमा गएर पो त
आएछ त,
आउँदैन भन्दै थियो त।
त्यही त।
ओइ के भयो तँलाई? यसपालि त के तेरो मामै चेट भयो कि क्या हो?
डी, ओ डी, के भयो तँलाई? ओइ, के भयो तँलाई?
ओइ के भयो भन त? डी भन न।
ल भयो भयो, पहिला मन शान्त गर, त्यसपछि भन्नु के भयो।
भयो नरु न। ल पानी खा।
बरु म काठमाडौँ नै नआएको भए हुन्थ्यो होला।
भयो अब कति पैसाको मात्र कुरा गर्नुहुन्छ, यहाँ एउटा श्रीमती पनि छ भन्ने कुरा नबिर्सिनु।
बिर्सेको छैन कि मैले जति दुःख गरिरहेको छु हामी दुवैको लागि होइन र, हाम्रो फ्युचर राम्रो होस् भनेर त हो नि मैले यति दुःख गरिरहेको।
सन्जु, को?
धन्दा नल्याऊ, जस्ट 2 वर्ष मात्रै। अब
अब म यहाँ एक्लै बस्न सक्दिनँ, कि आफू आउनु कि मलाई बोलाउनु।
अहिले ड्युटीमा छु के।
ल ल बाई, आफ्नो केयर गर्नु।
बाई।
कति टेन्सन लिएर एउटा कुरा भनौँ,
कति पैसा चाहियो?
पैसाको कुरो होइन कि।
अनि के कुरा त?
हुन त म तिम्रो नजरमा राम्रो मान्छे होइन होला, तर पनि तिमीसँग यसरी भेट्दा भेट्दै तिम्रा कुरा सुन्दा सुन्दै कहिलेदेखि तिमीलाई मन पराउन थाले थाहै भएन। त्यसैले भन्दैछु, छोडिदेऊ यो लाइफ, हिँड मसँग, जाउँ तिमी र म कतै टाढा नयाँ जिन्दगीको सुरुवात गरौँ।
उठ
वाट?
साला कुकुर, उठ भनेको सुनिनस्? आफ्नो औकात बिर्सिस? हड्डी खाने जात, माया गरेर दुई टुक्रा मासु के दिएको थिएँ, टाउकोमा टेक्न थालिस्? के सोचिस् आफूलाई? निस्किहाल यहाँबाट।
कस्तो मान्छे पठाएको तिमीले?
किन, के भयो म्याम?
2 दिन के सँगै बसेथे, उल्टै मेरो घर बर्बाद पार्न खोजिरहेछ।
What?
अलि सोच विचार गरेर पठाउनु पर्छ नि।
सरी म्याम, आजसम्म त्यस्तो कम्प्लेन आएको थिएन। मान्छे त राम्रै हो, खै के भयो यसपालि उसलाई? बट don't worry ma'am, म अर्कोचोटि राम्रो मान्छे पठाउँछु।
उसको म प्रतिको नेगेटिभिटी भन्दा पनि पहिलोचोटि आफ्नो सेल्फ रेस्पेक्ट गुमाएको रियलाइज भयो। चित्त दुख्यो र सबैभन्दा पहिले याद आयो आफ्नो फ्यामिलीको। तर खै किन आज आएर यति धेरै चित्त दुखिरहेछ। सायद मलाई एक्कासी डर लाग्यो। डर गलत कामको, डर सेल्फ रेस्पेक्टको, फ्युचरको र सायद आफ्नै। सबैको लाइफस्टाइल एउटै हुँदैन। तिमीहरूको कल्पनाभन्दा बाहिर पनि एउटा छुट्टै संसार छ, जुन संसारमा म जस्ता लाखौँ युवाहरूको यथार्थ छ। हरेकको आफ्नो इच्छा र चाहना हुन्छ। मेरो पनि थियो। म पनि जित र इभान जस्तै हुन चाहन्थेँ। मलाई पनि म्युजिकमा इन्ट्रेस्ट नभएको कहाँ हो र? तर जित र इभान जस्तै एकछिन ढिपी गरेर सबको घरमा घोडा र एटिएममा डलर आउँछ। मैले जे पनि गरेँ आज आएर सब गलत लाग्दछ यार। हामी जहिले पनि आफूभन्दा धनीको दाँजो गर्छौँ, इगो लिन्छौँ, तर के आफूभन्दा तल्लो स्तरको गरिबलाई हेरेर आफ्नो प्यारेन्ट्सलाई कहिले thanks भनेको छौँ? तिमीहरू साह्रै लकी छौ यार। तिमीहरूको प्यारेन्ट्सले तिमीहरूको हरेक इच्छाहरू पुरा गरिदिनुहुन्छ। हामी सुखमा जति मातिए पनि दुःखमा आखिर फ्यामिली नै चाहिन्छ। तर जब हामी हर्ट हुन्छौँ अनि मात्रै फ्यामिली याद आउँछ। म आज जाँदैछु। यदि आज म गइनँ भने मेरो भाइ र बहिनीको पनि मेरो जस्तै हालत हुन्छ। म एउटा राम्रो अभिभावक बन्छु, तिनीहरूलाई पढाउँछु, लेखाउँछु, ठुलो मान्छे बनाउँछु। आफूले नपाएको माया आफ्नो भाइ बहिनीलाई दिन्छु। म उतै केही गर्छु, मलाई नरोक।
ठिक छ डी, तँ जा, तँ जहाँ गए पनि हाम्रो मनमा रहिरहन्छस्। अनि सुन, तँलाई केही पऱ्यो भने नि जस्ट गिभ वान बज।
Thanks यार।
सधैँ यस्तै रहन्न यो तिम्रो मुस्कान, अँधेरो रातमा आशाको ज्योति हो। भोलि फेरि फर्किने छैन यो खुसी। एकैछिनको।
हेर इभान, प्रब्लम सबैको लाइफमा हुन्छ, त्यसलाई ट्याकल गर्न जान्नुपर्छ। दिवाकरले जे गर्थ्यो त्यो सायद उसको लागि बाध्यता हुन सक्छ। मलाई थाहा छ आज तिमीलाई नराम्रो लागिरहेछ, किनभने ऊ तिम्रो साथी हो। कमसेकम उसले तिमीसँग साँचो कुरा त लुकाएन। यो कुरामा तिमी खुसी हो। तिमी टेन्सन नलिऊ। हेर इभान, ऊ आज फ्यामिलीमा प्यारेन्ट्सको भूमिका निर्वाह गर्न गएको छ। आज ऊ म्याच्योर भएको छ। तिमी पनि बिस्तारै म्याच्योर हुँदैछौ। मैले तिमीलाई बारम्बार भन्दै आएको छु, समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले पाएको छैन।
UNI SMS and Win कन्टेस्टमा आजको प्रश्न।
तस्बिरमा देखिएकी पात्र को हुन्? Option A Pari, option B Tamanna, option C Upasana, option D Uma.
Type UNI space ABCRD and send it to 38000.
Lucky winner will get exciting prizes from Caliber Shoes, Rhino Leather, Big Movies, F-Cube, November Jeans and Mediascape.